दर्शकवृन्द, कान्छीले उक्त पापी घरबेटीलाई रक्सीको नसामा लट्ठ बनाएर भाग्न सफल त भइन्, तर उक्त पापीले उक्त कुरा थाहा पाइसके पछाडि धेरैभन्दा धेरै गुन्डा लगाएको छ। दर्शकवृन्द, कान्छीलाई उक्त गुन्डाबाट बच्नको लागि निकै सकस परिरहेको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा कान्छीले उक्त प्रमाण लगेर अनि ती सबै गुन्डाहरूबाट बचेर उक्त मध्यरातमा कान्छी न्यायको मन्दिर अर्थात् प्रहरी भएको ठाउँमा पुग्न सक्लिन् त? के अब सत्यको जित होला त? दर्शकवृन्द, अबको आउँदो भाग एकदमै बवाल अनि निकै डरलाग्दो हुने देखिएको छ। हो दर्शकवृन्द, उक्त भागमा के होला त? यी सबै विषयहरूको जानकारी आजको यस भिडियोको अन्तिमसम्म हामी पक्कै दिनेछौँ, त्यसैले तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म पक्कै निहाल्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा कान्छीको जित हुनुपर्छ अनि कान्छीले उक्त पापी घरबेटीलाई जेलमा कोच्नुपर्छ अनि वास्तवमा सागरलाई फसाउने ती बलात्कारीहरू जेलमा सधैँको लागि चढिनुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईहरूले कान्छी सिरियललाई कुन ठाउँदेखि अनि कतिौँ भागदेखि हेर्दै आइरहनु भएको छ, कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, कान्छी उक्त मध्यरातमा उक्त पापीलाई उक्त रक्सीको नसामा लट्ठ बनाएर भागिसक्दै गर्दाखेरि उक्त घरबेटी अर्थात् पापीले कान्छीको पछाडि गुन्डा खटाएको छ। हो दर्शकवृन्द, कतै उक्त पापीले कान्छीलाई केही त गर्ने होइन। के कान्छीले उक्त प्रमाण लिएर प्रहरी भएको ठाउँमा पुग्न सक्लिन् त? यी सबै कुराहरूले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, जब कान्छीले उक्त पापीको घरमा काम गर्ने उक्त कामदारबाट उक्त प्रमाण भेट्छिन्, भेटिसके पछाडि आफ्नो हातमा त्यति ठुलो प्रमाण हुँदै गर्दा पनि मेरो श्रीमान उक्त जेलको जिन्दगी बिताइरहनु भएको छ, अब म कसरी यो प्रमाण लिएर मेरो श्रीमान सागरलाई निर्दोष साबित गरौँ, भगवान मलाई केही उपाय दिनु भनेर कान्छीले एकदमै मन भारी बनाइरहेकी छिन्। हो दर्शकवृन्द, उक्त पापीको उक्त घरमा चारैतिर सेक्रेटरीहरू एकदमै तगडा तरिकाले राखिएको हुन्छ। दर्शकवृन्द, बिचरी कान्छी आज त्यस्तो अप्ठ्यारोमा परेकी छिन् भने उता कान्छीको बाआमा निकै चिन्ता लिएर बसिरहेका छन्। हो दर्शकवृन्द, अनि कान्छीलाई सहयोग गर्नको लागि आफ्नो ठुलो छोरालाई कुनै पनि हालतमा त सहर गएर सबै कुराहरू बुझ, अहिले कान्छीको कुनै पनि सम्पर्क छैन, वास्तवमा कुरो के हो त्यो सबै बुझेर आइज भन्ने कुरा व्यक्त गरिसके पछाडि ठुल्दाइले पनि आफू भोलि बिहानै सहर गएर सबै वास्तविक कुराहरू बुझ्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बिचरा सागर उक्त जेलमा एकदमै झोक्राएर बसिरहेको उक्त समयमा सर पनि सागरलाई भेट्नको लागि गएका छन्। हो दर्शकवृन्द, अनि सरले पनि मनका विभिन्न कुराहरू व्यक्त गर्दै आफूले त्यस्तो दिन आउला भनेर कुनै पनि हालतमा नसोचेको कुरा व्यक्त गर्दै अनि कान्छीबाट सागरलाई त्यस्तो धोका होला भनेर कुनै पनि हालतमा विश्वास नगरेको कुरा व्यक्त गर्दै गर्दाखेरि सरको उक्त कुरालाई सुनेर सागरले विभिन्न कुराहरू भनेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, सागरले त अझै पनि कान्छी वास्तवमा सागरको जिन्दगीबाट टाढा नभएर सागरलाई छुटाउनको लागि अनि केही बलियो प्रमाण जुटाउनको लागि कान्छीले यो कदम चालेकी हुन् भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि सरले कुनै पनि कुराको चिन्ता नलिनु भन्दै विभिन्न कुराहरू व्यक्त गरेर त्यहाँबाट छुटेका छन्। हो दर्शकवृन्द, आज सागरको मन कहाँसम्म भएको छ अनि सागरलाई कस्तो पीडा भएको छ भन्ने कुरा कसले बुझ्न सक्छ र?
हो दर्शकवृन्द, अनि कान्छी उक्त पापीको कब्जाबाट भाग्नको लागि अनेक कोसिस गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले कामदार आमालाई फोन माग्दै गर्दाखेरि उक्त पापीले कुनै पनि हालतमा कामदार आमालाई फोन चलाउन नदिने भएको कारणले गर्दाखेरि उक्त कामदार आमासँग फोन नभएको कुरा व्यक्त गर्दै कामदार आमाले अरूसँग मागेर ल्याइदिन्छु अनि एकदम छोटोभन्दा छोटो कुरा गर, नत्र मलाई एकदमै ठुलो समस्यामा यिनीहरूले पार्छन् भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले पनि सोही अनुसार गर्ने भइसके पछाडि उक्त कामदार आमाले तल गएर एकजना उक्त साउको भरौटे गुन्डाको फोन ल्याइदिएकी छिन्। हो दर्शकवृन्द, अनि कान्छीले उक्त फोनबाट जब आफ्नो घरमा फोन गर्न आँटेकी हुन्छन्, त्यही समयमा त्यस घरबेटी अपराधी त्यहाँ आएको छ। हो दर्शकवृन्द, अनि कान्छीलाई त्यसरी फोन दिएर भगाउन खोज्ने उक्त जगल्टे गुन्डालाई उक्त घरबेटीले निकै गाली गरेर कुटिरहेको छ। हो दर्शकवृन्द, अनि कामदार आमालाई पनि उक्त पापीले निकै धेरै गाली गरिरहेको छ। हो दर्शकवृन्द, वास्तवमा कान्छीलाई उक्त प्रमाण दिएर कान्छीलाई त्यहाँबाट भगाउन लाग्दै गर्दाखेरि त्यहाँ कामदार आमा उक्त गुन्डा फँसेका छन्। दर्शकवृन्द, उक्त कामदार आमालाई पनि त्यस पापीले निकै कुटेको छ। हो दर्शकवृन्द, बिचरी कान्छीले कैयौँ प्रयास गर्दै गर्दा पनि उक्त कामदार आमालाई बचाउन अनि नकुट भन्नको लागि उक्त पापीको अगाडि सकेकी छैनन्। दर्शकवृन्द, अनि अत्याचार भइसके पछाडि कान्छीले वास्तवमा उक्त गल्ती कामदार आमाले नगरेर आफूले नै गरेको हुँ भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा उक्त गल्ती उक्त गुन्डाले नगरेर उक्त कामदार आमाले गरेकी हुन् भन्ने कुराको पनि भ्रम उक्त काजीमा व्यक्त भइसकेको छ। दर्शकवृन्द, काजी साँच्ची नै सानतिनो मान्छे कहाँ हो र? दर्शकवृन्द, उता विध्वंस दाईकी श्रीमतीले आफ्नो दिदी र भाइहरूलाई उक्त जेलबाट छुटाउनको लागि विभिन्न पैसाहरू खर्च गरिरहेका छन्। दर्शकवृन्द, अनि सागरलाई सागरको भाइ सन्तोष र आमा आएर भेट गरेका छन्। हो दर्शकवृन्द, अनि सन्तोष र आमाले पनि उक्त कान्छीलाई निकै धेरै गाली गर्दै दोष लगाएका छन्। दर्शकवृन्द, कान्छीले स्वयं त्यसरी फोन गरेर भने पनि वास्तवमा सन्तोषले सबै कुराहरू बुझ्नु पर्थ्यो, तर सन्तोषले अरू केही पनि कुराहरू सोचेनन्, केवल ऊ फोनको भरमा मात्र लागेका छन्। दर्शकवृन्द, अनि सागरले पनि वास्तवमा कुनै पनि हालतमा त्यसरी नलाग्नको लागि अनुरोध गर्दै जसरी भए पनि खोज्नु भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, सागर उक्त अवस्थामा अरू के नै भन्न सक्छन् र? उसले कति पनि कान्छीलाई त्यस्तो नसोच्नको लागि कतै कान्छी अप्ठ्यारोमा पो परेकी छिन् कि एकचोटि मजाले विचार गर भन्ने कुरा पनि सागरले आफ्नो भाइलाई बताएका छन्। हो दर्शकवृन्द, अनि आफ्नी जन्मदिने आमालाई पनि धेरै कुरा भनेर सम्झाइरहेका छन्। दर्शकवृन्द, आफ्नी आमा जस्तोसुकै भए पनि सागरले विभिन्न कुराहरू गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, सागरको उक्त सोच कति धेरै महान छ है। आज त्यस्तो अवस्थामा पनि सागरले आफ्नो श्रीमती कान्छीलाई एकदमै सही बुझिरहेका छन्। दर्शकवृन्द, अनि गाउँमा ठुल्दाइले आफ्नो हुनेवाला श्रीमती डम्बरीलाई सहर सँगै गएर बहिनी र ज्वाइँलाई खोजौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि डम्बरीले एकदमै राम्रो कुरा गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा डम्बरी हेर्दा त्यस्तै भए पनि एकदमै जिम्मेवारी रहेछिन्। छोरा र हुनेवाला बुहारी डम्बरी बिचमा भएको उक्त कुरा सुनेर कान्छीको बाआमाले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, त्यसरी कैयौँ प्रयास अनि उक्त घरमा कति पनि बुहारी नअडिएको तर अहिले एकदमै बुहारी आइछिन् भन्ने कुराले कान्छीको बुवा र आमाको उक्त मुहारमा नै एकदमै खुसी देखिएको छ। दर्शकवृन्द, उक्त पापी घरबेटी कान्छीको छेउमा पुगेर विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, उक्त घरबेटीले कान्छीलाई बेला बेलामा टच पनि गरिरहेको छ। हो दर्शकवृन्द, कान्छीको दिमाग र कान्छीको क्षमता अरूको जस्तो कहाँ छ र। हो दर्शकवृन्द, उक्त घरबेटीको आँखा छल्नको लागि कान्छीले आफूले पनि उक्त रक्सी पिइरहेको जस्तो देखिएकी थिइन्। हो दर्शकवृन्द, अनि कान्छीले पनि आफूमा भरपूर्ण हिम्मत अनि साहस जुटाएर उक्त पापी अपराधीलाई धेरै रक्सी पिलाएर उक्त अपराधीलाई रक्सीको तालमा अनि नसामा बेहोस बनाइदिएर कान्छी मध्यरातमा उक्त पापीको घरदेखि भागेकी छिन्। हो दर्शकवृन्द, अनि कान्छी उक्त मध्यरातमा त्यो महत्त्वपूर्ण प्रमाण लिएर जाँदै गर्दाखेरि उक्त पापी घरबेटीले सबै कुरा थाहा पाइसके पछाडि कान्छीको पछाडि धेरै गुन्डाहरू दौडाइरहेको छ। हो दर्शकवृन्द, त्यसरी मध्यरातमा कान्छीले उक्त प्रमाण लिएर प्रहरी सामु कुनै पनि हालतमा पुग्ने बाचा अनि अठोटको साथ कान्छी त्यहाँबाट भाग्दै गर्दाखेरि उक्त अपराधी घरबेटीले सारा गुन्डाहरू पठाएको कारणले गर्दाखेरि कान्छीलाई उक्त रातमा उक्त प्रमाण र आफ्नो ज्यान जोगाउनको लागि निकै हम्बे हम्बे भएको थियो। हो दर्शकवृन्द, अनि उक्त अपराधीका गुन्डाहरूले कान्छीलाई कुनै पनि हालतमा उक्त मध्यरातमा भेटेका छैनन्। दर्शकवृन्द, तर कान्छी कहाँ कम्सिन् र थाहै नपाइकन उनीहरूलाई पछाडिबाट प्रहार गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यस पछाडि उक्त गुन्डाहरू बेहोस भएर ढलेका छन्। हो दर्शकवृन्द, वास्तवमा कान्छीको साहस अनि तागत देख्न पाउँदै गर्दाखेरि तपाईँ हाम्रो मन पनि एकदमै खुसी भएको होला। हो दर्शकवृन्द, अनि कान्छीले आफ्नो सामना गर्ने सबै व्यक्तिहरूलाई एक एक गरेर दर्शकवृन्द, उक्त अपराधीको गुन्डाहरूले कान्छीलाई चारैतिर घेर्दै गर्दा पनि कसैले पनि कान्छीलाई घेर्न सकेको छैन। हो दर्शकवृन्द, अनि कान्छीले उक्त प्रमाण कुनै पनि हालतमा न्यायको मूर्ति अदालतमा गएर जिम्मा लगाउने अनि जुनसुकै हालतमा भए पनि आफ्नो श्रीमान सागरलाई बाहिर ल्याउने कुरा पनि अनि निर्दोष साबित गराउने कुरा पनि मनमा एकदमै ठुलो आशा बोकेर उक्त मध्यरातमा ती गुन्डाहरूलाई तह लगाउँदै आफ्नो पाइलालाई अगाडि बढाइरहेकी छिन्। दर्शकवृन्द, वास्तवमा उक्त पापीले त्यत्तिकै त कुनै पनि हालतमा कान्छीलाई आफ्नो गन्तव्यमा पुर्याउन दिँदैन। हो दर्शकवृन्द, उक्त घरबेटी पापीले सारा गुन्डाहरू खटाएर कान्छीलाई जे पनि गर्न सक्ने देखिएको छ। दर्शकवृन्द, अब कुनै पनि हालतमा सत्यको जित हुनुपर्छ अनि कुनै पनि हालतमा कान्छीले उक्त घरबेटी अर्थात् उक्त पापीहरूलाई जितेर सत्यको जित गराउनुपर्छ अनि कुनै पनि हालतमा कान्छी र सागरको मिलन हुनुपर्छ भन्ने चाहनामा बस्ने दर्शकहरू त लाखौँ अनि करोडौँ हुनुहुन्छ होला। दर्शकवृन्द, अब साँच्चै नै के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।